आत्महत्या रोकथाम विश्वकै सामु चुनौती बनेको छ, जहाँ हरेक वर्ष 8 लाख अर्थात् प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क छ। आत्महत्या रोकौं, उनीहरूको नजिक जाउँ र जीवन बचाउँ नारासहित नेपालमा पनि विश्व आत्महत्या रोकथाम दिवस मनाइएको छ। यसै सन्दर्भमा राजधानीमा गरिएको एक कार्यक्रममा विज्ञहरूले जेसुकै कारणले भए पनि हुने गरेको आत्महत्याका घटना बढेको भन्दै यसको रोकथामका लागि सतर्कता आवश्यक रहेको बताए।
20 गुणा गर्यो भने आत्महत्याको प्रयास गरिरहेकाहरू केही नभए पनि 1 लाखको हाराहारीमा हुन आउँछ। यो चाहिँ खालि सङ्ख्याको हिसाबले, कहिलेकाहीँ quantity doesn't matters, quality matters, तर पनि सङ्ख्याले चाहिँ यो क्वान्टिटीले चाहिँ हामीलाई 1 लाख चाहिँ आत्महत्याको प्रयास गरिरहेछन् कि भन्ने हिसाबले सेन्सिटाइज गर्नलाई चाहिँ बाध्य गराउँछ।
अब कसैले हङ्गर स्ट्राइक गर्यो होइन, हङ्गर स्ट्राइक गरेर ऊ चाहिँ 20 दिनपछि मऱ्यो भने ऊ सुसाइड हो कि होइन? किनभने उसले चाहिँ कुनै हतियार त चलाएन, उसले कुनैबाट चाहिँ ऊ चाहिँ हाम फालेर मरेको होइन, आगो लगाएको होइन, उसले चाहिँ हतियार चलाएको छैन, तर त्यो पनि सुसाइड हो। किनभनेदेखि एमिल डर्केमले के भन्छ भनेदेखि taking one's own life by positive or negative act भनेपछि पोजिटिभ एक्ट त्यहाँ नभए पनि नेगेटिभ एक्ट अथवा प्यासिभली हो नि त्यो। त्यसले गर्दाखेरि चाहिँ उसलाई थाहा छ म एक दिन यो मर्छु, मेरो यो माग पुरा भएन भनेदेखि म मर्छु भन्ने थाहा छ, त्यो पनि सुसाइड हो।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 4350 जनाले आत्महत्या गरेका छन् भने गत वैशाख 12 गतेको भूकम्प अघिको 3 महिनाको तुलनामा त्यसपछिको 3 महिनामा आत्महत्या गर्ने मानिसको संख्या बढी छ। आत्महत्या गर्नेको संख्या गत माघमा 295, फागुनमा 306 र चैतमा 364 रहेकोमा वैशाखमा 374, जेठमा 439 र असारमा 550 जना पुगेका छन्। गरिबी, बेरोजगारी, अशिक्षा, तनाव, प्रेममा असफल जस्ता आत्महत्याका प्रमुख कारण पाइएको प्रहरीको अनुसन्धानले देखाएको छ।
आत्महत्या गरेका भए तापनि अन्तमा चाहिँ नि मानसिक कारणले चाहिँ नि त्यो हत्या भएको चाहिँ नि हामी पाउँछौँ। र हाम्रा धेरै जनशक्तिहरू अपराध अनुसन्धान गर्ने जनशक्ति वास्तवमा अहिले यो आत्महत्या गरेर यो अनुसन्धान प्रणालीमा चाहिँ नि ज्यादै व्यस्त भएको चाहिँ नि यहाँ जाहेर गर्न चाहन्छु।
आत्महत्या घटना रोकथामका लागि राष्ट्रिय नीति तथा रणनीति बनाएर अन्तर्राष्ट्रिय संघ संस्थासँगको साझेदारीमा कार्यक्रम सञ्चालन गरिने बताउँछन् सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदी।
हाम्रा राम्रा कुराहरू, परम्परागत मूल्य र मान्यताका कुराहरूलाई परिमार्जन गर्दै मेन्टेन गर्नुपर्ने, रिटेन गर्नुपर्नेमा हामी अन्धाधुन्दाहरूका हाम्रो सामाजिक र व्यक्तिगत जीवनमा अरूको आयातित कुराहरूको नक्कल गर्दा पनि सायद यस्तो भएको होला। मैले कहिलेकाहीँ सामाजिक सुरक्षामा भन्ने गर्थेँ, यदि हामीले हाम्रो संयुक्त परिवारलाई सुधार गरेको भए त्यो इनबिल्ट रहेछ सामाजिक सुरक्षा, होइन? नाति नातिना र हजुरबाबु सँगै बस्ने भनेको एउटा साइकल त हो। त्यहाँ चाहिँ एउटा आफ्नै सामाजिक सुरक्षा भएको कुरालाई अब हामीले खण्डित गर्दै लग्यौँ अथवा परिवर्तन ल्यायो विकासले, सामाजिक परिवर्तनले, त्यसले गर्दाखेरि पनि व्यक्तिले एक्लो महसुस गरेको छ।
WHO का अनुसार महिलाहरूको तुलनामा पुरुषहरूमा आत्महत्याको जोखिम 3 गुणा बढी पाइएको छ। विश्वमा प्रत्येक दिन औसतमा 3000 जनाले आत्महत्या गर्ने गरेको तथा 6000 जना भन्दा बढी व्यक्तिले आत्महत्याको असफल प्रयास गर्ने गरेको WHO को प्रतिवेदनमा उल्लेख छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।